के मत्स्य न्याय चलिरहेको छ हामी कहाँ? चोटै चोट छ, यस्तो अवस्था छ, आराम गर्नुपर्छ। यस्तो बेलामा पनि हिरासत भनेपछि आँसु थामिएला त कसैको? छातीमा बुट बजारियो निर्दयतापूर्वक, अनि कटबाँसको लट्ठीले जिउभरि सुम्लै सुम्ला हुने गरी पिटियो पुरै। मेरो त कति 206वटा हाडमध्ये कतिवटा खजबजिएको छ थाहा छैन। यो खुट्टा पनि फेरि यहाँ चोट दिइयो, चोट लगाइयो। रातभरि सुत्न सकेको छैन, यसरी उत्तानो परेर सुत्न सक्दिनँ, घोप्टो परेर निदाउन सकिँदैन, के गर्ने? यातनाको जिउभरि उपहार खतै खत दिइयो। आज संविधान दिवसको खुसियाली छ, हामीले लडेर ल्याएको हाम्रो रगत आँसु पसिना, यसले हामीलाई के यही उपहार दिएको भनेर पनि सोध्न मन लाग्यो। घाउ देखाउने कसैलाई सोख पनि हुँदैन। अनि यहाँ तपाईँले यता पनि हेर्न सक्नुहुन्छ, मेरो यहाँ ढाडमा पुरै चोट छ। वीर हस्पिटलमा गएर मैले ल है अब के अवस्था छ, ट्रमामा गएर जाँचबुझ गर्ने क्रममा 81 प्रहरी आयो। आएर मलाई त छोप्यो, चिल्ले चल्ला छोपे जस्तै झाङ्गल र झुङ्गल पार्यो। मैले भने म त घाइते छु सर, मेरो शरीर छिया छिया भएको छ, मलाई पुरै चोट लागेको छ।
नमस्कार। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारीमा पुनर्नियुक्तिको माग गर्दै केही दिनदेखि अभियन्ताहरू सडकमा हुनुहुन्छ र माइतीघर आसपासमा हुनुहुन्छ। त्यसमध्येको एक अभियन्ता पुन्य गौतम पटक पटक प्रहरीको लाठी लगायत लछार पछारको बीचमा परेर एक दिन हिरासतमा बसेर एक रात बसेर छुट्नु भएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। दाइ स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
के छ अहिले स्वास्थ्य स्थिति तपाईँ?
एकदम नाजुक छ, मेरो शरीरभरि चोटै चोट छ, घाउ छ, लछार पछार पारियो, कटबासको लट्ठीले ठोकियो। घुँडामा हेर्नुहोस्, यो मैले घाउको कुनै बजारीकरण प्रदर्शन गरेको होइन, घाउ देखाउने कसैलाई सोख पनि हुँदैन। अनि यहाँ तपाईँले यता पनि हेर्न सक्नुहुन्छ, मेरो यहाँ ढाडमा पुरै चोट छ। यसरी अस्ति 3 दिन अगाडि कहिले बेहुलालाई जस्तो झाङ्गल जुङ्गल पार्ने, कहिले कुटपिट गर्ने, कहिले त्यसो गर्ने आदि इत्यादि काम गरियो। अनि हिजोको दिनमा त अब कुरै नगरौँ, तपाईँले देखिहाल्नुभयो, छातीमा बुट बजारियो निर्दयतापूर्वक, अनि कटबाँसको लट्ठीले जिउभरि सुम्लै सुम्ला हुने गरी पिटियो पुरै। मेरो त कति 206वटा हाडमध्ये कतिवटा खजबजिएको छ थाहा छैन। यो खुट्टा पनि फेरि यहाँ चोट दिइयो, चोट लगाइयो, उपचार पनि गर्दैछु। र वीर हस्पिटलमा गएर मैले ल है अब के अवस्था छ, ट्रमामा गएर जाँचबुझ गर्ने क्रममा 81 प्रहरी आयो। आएर मलाई त छोप्यो, चिल्ले चल्ला छोपे जस्तै झाङ्गल र झुङ्गल पार्यो। मैले भने म त घाइते छु सर, मेरो शरीर छिया छिया भएको छ, मलाई पुरै चोट लागेको छ, के तपाईँहरूले मलाई भ्यानमा हालेर घर पुर्याउन लाग्नुभयो भन्दा हो भन्नुभयो। मलाई त अचम्म लाग्यो। मिडियाकर्मी साथीहरूसँग थोरै विचार आदान प्रदान गर्दै थिएँ म। यसो हेर्छु अरू साथीहरूलाई पनि ल्याएको छ, सोचेँ अरू घाइतेहरू हेमजी लगायतका साथीहरूलाई पनि सँगै छोडिदिने होला ठाउँ ठाउँमा भनी। अब के छोड्थ्यो, स्वयं गाडी लगेर त यो दरबार मार्गभित्र हुलीको। अनि थाहा पाइयो हामी त हिरासतभित्र पसिसकेछौँ, कस्टडी। हेर्नुहोस्, यो देशमा मलाई अचम्म लाग्छ, चोरलाई चौतारो साधुलाई सुलिब भनेको यही हो।
नरुनु पुन्य सर, नरुनु।
के मत्स्य न्याय चलिरहेको छ हामी कहाँ?
भनेपछि तपाईँको ट्रमा सेन्टरमा राम्रोसँग रिपोर्ट चेक जाँच हुन पाएन हिजो?
पाएन, पाएन। मेरो शरीर एकदम थङथिलो छ। मलाई त लाग्छ हामीलाई कि त हस्पिटल लगेर थप उपचार गरिन्छ या घर पुर्याइन्छ भन्ने मलाई लागेको थियो। तर दुःखका साथ विडम्बनाका साथ भन्नुपर्छ, चोरलाई चौतारो साधुलाई सुली भने जस्तो मत्स्य न्याय भयो। र हेर्नुहोस् त अन्याय, मैले भनिरहेको छु, म त स्वर्ग नर्कको अस्तित्व मान्दिनँ। यदि नर्कको अस्तित्व छ भने जसले पुन्य गौतमहरूलाई निर्घात कुट्ने, हेमजी हामीलाई कुट्ने आदेश दिए, हाम्रो विचार फरक थियो होला, तर कुलमान घिसिङ जस्तो यो देशको एउटा सच्चा सपुत जसले लोड सेडिङ मुक्त झिलिमिली नेपाल बनाउनु भयो, उहाँलाई नेपाल विद्युत प्राधिकरणमा पुनः कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ भन्दा I am the state भनेर फ्रान्सको लुइले भन्दा पनि कुख्यात तानाशाही तरिकाले सोच्ने यो सिडिओ राजमा म यसलाई सरकारभन्दा पनि सुपर सरकार राज भन्छु। र कुकुरले या पुच्छर हल्लाएन, पुच्छरले कुकुर हल्लायो। सरकारको मातहत हुनुपर्ने प्रशासनले आफूलाई सुपर सरकार ठान्यो, पुलिसलाई आदेश फर्मायो, जङ्गीको आदेश आएपछि त कटमासका लट्ठी बज्रिने नि भए, छातीमा बुट बज्रियो। तर याद गर्नुहोला, स्वर्ग र नर्कको यदि अस्तित्व छ भने प्रतीकात्मक रूपमा भन्छु, उहाँहरू तीन जुनी जसले त्यो आदेश फर्माउनु भयो उहाँहरू तीन जुनी नर्कमा खस्नुहुन्छ। तपाईँले के यस्तो काहीँ देख्नु भएको छ? यहाँ ठुला ठुला अपराधीहरू पुरस्कृत भएका छन्, तर देशमा एउटा सच्चा सपुतलाई पुरस्कृत गरियोस्, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाइयोस् भन्दा झाङ्गल र झुङ्गल पारेर अस्ति बेहुला जस्तो फेरि मण्डपमा उठाए जस्तो कहीँ नभएको जात्रा हाँडी गाउँमा हड्डी पसली गरिएको छ। अनि यस ढङ्गले सख्त घाइते भएको मान्छेलाई त ओछ्यानमा आरामको निन्द्रा चाहिन्थ्यो। हाम्रो साह्रै मन पोल्यो। त्यसपछि हामी गयौँ र हामीले के भन्यौँ भने हामी एक दानो अन्न पनि खाँदैनौँ, पानीको थोप्पो खाँदैनौँ, अब हामी भित्रै ज्यान त्याग गर्छौँ तर हामी झुक्दैनौँ भनिसकेपछि सायद आज मुद्दा चलाउने तयारी थियो, हामीलाई लामै समय थुन्नुहुन्थ्यो, तर हामी 7 जना थियौँ, म, हेमजी, खुसीजी, मुनाजी, अर्जुन भाइ, माधव भाइ लगायत हामी 7 जना मान्छेले एक ढिक्का भएर आमरण अनसन, बरु यहीँ मर्ने हामी ऊ नगर्ने भनेपछि हाम्रो आमरण अनसनले नजाने कसको कित्तामा आँधी तुफान सुनामी मचायो। म के भन्न चाहन्छु भने रेलको सपना साकार गर्ने, समाजवाद पछ्याइरहेको, देशभक्तिलाई आधार मानेको देशभक्त नेपाल कम्युनिस्ट पार्टी र यो सरकार जो हाम्रो पनि हो, म पनि नेकपाको एउटा देशभक्त नेता कार्यकर्ता हुँ। यो जसरी सरकारभन्दा सुपर सरकार बनेर पुलिसले लाठी भाँटा बुट बन्दुक बजारेको छ, यसको हिसाब किताब हुनुपर्छ, मानव अधिकारको ख्याल गरिनुपर्छ।
भनेपछि तपाईँहरूको एक रातको हिरासत त्यो बसाइ चाहिँ पानी बिनाको भयो होइन? पानी समेत नखाइकन
पानी जल अन्न पनि खाइएन, केही खाइएन, निन्द्रा लागेन सर।
निन्द्रा लाग्यो लागेन?
मेरो यो पुरै जखम भएको छ, हल न चल मुडो जस्तो भएँ। अब त्यसपछि घोप्टो परेर सुतौँ भएन, सकिँदैन, म त रातभरि निन्द्रा आएको छैन।
शुभेच्छुकहरूको फोन आयो होला के कस्तो रेस्पोन्स भयो?
होइन, फोन त कहाँ गर्न दिन्छ र, हिरासत भनेको त त्यो एउटा नर्क जस्तै हो नि हिरासत भनेको, फोन त अफ थियो।
फोन अफ थियो तपाईँहरू। के के सल्लाह भयो त सातजनाको बिचमा? के कस्तो गफगाफ भयो, के कस्तो गन्थन भएर रात बित्यो?
होइन, सातैजना एक ठाउँमा बस्न पाइँदैन, महिला चेलीबेटीहरू अर्को सेलमा बस्नु, अर्को उसमा बस्नु हो, हामी अर्कोमा बस्यौँ, हामी 4 जना थियौँ।
हजुर हजुर
अब यस्तै कुरा हो, जति थुन्छ थुनिनी, हामी सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा अगाडि बढेको मान्छे। र हिजो राति हामीलाई यसरी हतकडी लगाएर ल्याइयो, कतिपय फोटो पनि आएको होला।
हजुर
अनि मैले ठट्टा पनि गरेँ, म त हत्यारा हुँ नि सर भनेर एकजना पुलिस अफिसरलाई भने, यसो हेर्नु हो त मैले 7वटा मच्छर मारेर आएको छु भने मैले, त्यसकारण मलाई ज्यान केस लगाउनुहोस् भन्दा उहाँ छक्क पर्नुभयो।
हजुर।
र यस प्रकारले हामी रातभरि हिरासतमा बस्यौँ।
अब दाइ जस्तो हजुर,
हिरासतभित्रको व्यवहार नराम्रो थिएन, तर निदाउन कहाँ सक्नु। एउटै कुरा हाम्रो गुनासो छ, हामीलाई औषधि उपचार गर्नुपर्ने, घरमा लानुपर्ने, आफै कुटेर हड्डी पसली गरेर पुरा घाइते बनाउने, अनि त्यसपछि हिरासतमा पनि हामीलाई नै लाने, यो कहाँको न्याय हो, कहाँको इन्साफ हो, मैले बुझ्न सकिरहेको छैन।
अब जुन तपाईँहरूलाई त्यो अहिले कुलमान घिसिङ स्वयंले चाहिँ अब पुनर्नियुक्तिको माग गरेर सडकमा नआइदिनुहोस्, नाराबाजी नगर्नुहोस् प्लिज भनेर उहाँले रिक्वेस्ट गरिसक्नु भएको छ, किन दुःख बेसाइरहनु भएको छ त दाइ? त्यसो भए जसलाई चाहिँ खोज्दै हुनुहुन्छ उहाँ आफैले चाहिँदैन भनिसक्नुभयो, नगर्नु।
त्यो कुलमान सरको महानता हो, उहाँले हामी जस्ता मान्छे घाइते नहोस्, सडकमा रगत नबगोस्, केही बवाल नहोस्, बरु मलाई केही चाहिएन अथवा म चुपचाप बस्छु भनेर उहाँले भन्न खोज्नु उहाँको महानता होला। र हामी त भन्छौँ कुलमानजीलाई, यो सचिवलाई अगाडि गएर हजुर नमस्कार ठेकी कसैले टक्र्याउँ कि भन्ने टाइपको पदमा होइन, सकिन्छ भने उहाँलाई सांसद मन्त्री बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। र कुलमान सरले मलाई टेलिफोनमा त्योभन्दा अगाडि पनि भन्नुभएको थियो। म भन्न चाहन्छु कुलमान सर, हामी आन्दोलन होइन अभियानमा थियौँ, तपाईँको लागि आवाज बुलन्द गरेका हौँ र हामीले जो जसले यातना भोग्यौँ, कुटाइ खायौँ, हामीलाई यसमा कुनै खेद छैन, हाम्रो घाउ छ, जखम छ, मलमले घाउ कति भरिने हो थाहा छैन, कति दिन थलिने हो। अब त म त व्यक्तिगत रूपमा आन्दोलन गर्छु भनेर अभियानमा आउँछु भने पनि 3 दिन त कम्तीमा पनि थला परेँ सर, म उठ्न सक्दिनँ। 3-4 दिन, एक हप्तै हुने हो कि म सक्दिनँ कम्तीमा पनि।
अबको 3 दिन 4 दिनसम्म सडकमा पुण्य गौतम देखिन्छ।
त्यति मेरो शरीर एकदम थङथिलो भएको छ, गदाला जस्तो चुटियो, निर्ममतापूर्वक देखिहाल्नुभयो, कठबाँसको लट्ठी भाँचियो, यस्तो भयो।
हजुर हजुर। अब जुन खालको आन्दोलनको कुरा भनौँ अथवा अभियन्ताहरू हुनुहुन्छ तपाईँहरू, अभियानको कुरा छ, यो भनिसकेपछि अब तत्काललाई स्थगित भएको हो कि के हो?
होइन, अब म चाहिँ इन्डिभिजुअली एउटा कुरा के भन्छु भने म नेकपाको देशभक्त नेता कार्यकर्ता हुँ। व्यक्तिगत रूपमा म समूह बनाएर टिम बनाएर आउने भन्दा नि हामी वान म्यान आर्मी हौँ। भनाइको मतलब हामी एक्लै काफी छौँ, हाम्रो आवाज नै काफी छ। देश विदेशबाट धेरै साथीहरूले माया गर्नुभएको छ। म त कमेन्ट पढ्दिनँ, सामाजिक सञ्जाल हाम्रो मायाको लहरमा उर्लिएको छ। हाम्रो लागि कैयौँले कैयौँ लिटर आँसु बगाउनु भयो अरे, लाइभ गर्नुभयो। तपाईँहरू जस्तो सञ्चारकर्मी मित्रहरू भिडियो खिच्दा ज्यानको जोखिम मोल्नुभयो, ज्यानलाई हत्केलामा राख्नुभयो। तपाईँका क्यामेरा फुट्न सक्थे, फुटे होलान्। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अवस्था धेरै बोल्न सक्ने अवस्था छैन।
हो, तपाईँलाई गाह्रो भइरहेको छ, हामीले महसुस गरिरहेका छौँ दाइ। र तपाईँ सडकमा आउनुहुन्छ, अहिले जुन किसिमको नेतृत्वको नेकपाको सरकार छ उनीहरूकै आदेश पालन गर्दै चाहिँ प्रहरीले लाठी बजाइरहेको छ, तर तपाईँ देशभक्त पार्टी नेकपा भन्दै हुनुहुन्छ, तर अरू आवाजहरू चाहिँ केपी ओली फलानो भन्दै खालको नारा लागिरहेको छ सडकमा। तपाईँ एक्लो बृहस्पति भनौँ अथवा एक्लो छुट्टै किसिमको हुनुहुन्छ, किन तपाईँलाई बजारिरहेको छ लाठी र पनि म नेकपाको सच्चा कार्यकर्ता भन्नुको पछाडि किन दाइ यो
होइन, यो नेकपाले बजारेकै होइन, सरकारलाई यसमा खासै चास होइन।
निर्देशन त नेकपालाई दियो नि त, गृहमन्त्री नेकपाकै हुनुहुन्छ।
यस्तो सर, गृहमन्त्री होइन, यसमा माफ गर्नुहोला। मेरो सूचना अनुसार यहाँ जिल्ला प्रशासन कार्यालय हाबी भयो। तपाईँलाई थाहा छ, अहिले जिल्ला प्रशासन कार्यालयलाई यति असामान्य अधिकार दिएको छ कि हामी सबैको टाउको फुटाउन सक्छ, बिना कारण हामीलाई महिनौ थुन्न सक्छ। यो सुपर सरकार के पुच्छरले कुकुर हल्लाउने अवस्था भयो। त्यसकारण म भन्न चाहन्छु, सरकारले पनि आफ्नो मातहतमा रहेको सिडिओ कार्यालय, प्रहरी प्रशासन जो जनताको करले पालिन्छन् तिनीहरूलाई आफ्नो थात थन्कोमा बसाउनु पर्यो, मानवाधिकारको रक्षा गर्न भन्नु पर्यो। बिरामी मान्छेलाई कुटेको छ, पिटेको छ, हिरासत लगेको छ, यो के कायदा हो? के हामी अन्तर्राष्ट्रिय मानवाधिकारवादी निकायमा जाउँ? म त त्यसरी गडबड गर्न चाहन्न, तर कति मान्छे फेरि त्यसो पनि सोच्छन्। त्यसैले म भन्न चाहन्छु, सबैले आफ्नो थान्कोमा बस्नु। आजका प्रशासकहरू भोलि हामी पनि त्यो कुर्सीमा पुगौँला, त्यो ठाउँमा पुगौँला। यो कुरा आज बुहारीको पालो, भोलि सासूको पालो, यो बुझ्नुपर्छ।
अर्को कुरो, तपाईँलाई दिउँसो लाठी हानेको भिडियो भाइरल भयो, तपाईँलाई लछार पछार पारेको भिडियो भाइरल भयो, बेलुका स्विच अफ भयो, घरमा नआइसकेपछि हिरासतमा गइसकेपछि घरका परिवारले चिन्ता गरे होला, फोन सम्पर्क त्यस्तो केही भयो?
भएको छ, चिन्ता त निश्चित रूपमा व्यक्त भइहाल्छ, तर अब मिडियासँग अपडेट फ्यामिलीले थाहा पाइहाल्छ सबै कुरो।
सबै कुरो ठिकै हुनुहुन्छ भन्ने
हजुर, होइन, ठिकै होइन, अब चोटै चोट छ, यस्तो अवस्था छ, आराम गर्नुपर्छ। यस्तो बेलामा पनि हिरासत भनेपछि आँसु थामिएला त कसैको?
त्यही त,
रुनुभयो? एकदम।
ड्रेसिङ गर्नुपर्ने होला नि त घाउतिर।
हेर्नुहोस्, अब के के छ, मेरो त धेरै अब खर्च पनि छैन मसँग अहिले। यो एक्सरेहरू गर्नुपर्छ, ढाडैभरि चोट छ, कसरी उ गर्ने हो, मलाई चिन्ता छ। रातभरि सुत्न सकेको छैन, यसरी उत्तानो परेर सुत्न सक्दिनँ, घोप्टो परेर निदाउन सकिँदैन, के गर्ने अब, यस्तै छ।
यो अवस्थाले गर्दा पुन्य गौतमको हिजो त्यो अवस्था अगाडि स्वस्थ हुँदा र अहिले जुन पिटाइ खाइसकेपछि भनौँ अथवा यो अवस्थामा आइसकेपछि यो कुलमान घिसिङ विरुद्ध भनौँ न, पक्षको विरुद्ध भनेछु, पक्षको चाहिँ यो अभियानमा अलिकति तपाईँको मनोबल कहाँ पुगेको छ? त्यसो भए डगमगायो होला अथवा पुनर्विचार गर्नुभयो तपाईँले सडकमा?
होइन, पुन्य गौतम भनेको होइन, 52 ठक्कर 53 घुस्सा खाएर 3 तिर्रो 14 भुवनको दुःख बिहोरेको मान्छे द्वन्द्वकालमा अम्ला फुटाएको छ, पिन घोपिएको छ 2055 सालमै। त्योभन्दा अगाडि पनि 49 सालमा पहिलोचोटि 4-5 घन्टाको लागि, त्यसपछि 52 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा 14 गते पक्राउ परेँ र पछि 55 सालमा परेँ। यस्ता हिरासत कति हो कति यातना कति हो कति अवर्णनीय, जिउभरि करेन्ट लगाएको छ, चोटै चोट छ। त्यसकारण मलाई आहा क्या मजा आयो यातना पाएर भनेर त म भन्दिनँ, त्यस्ता वाहियात कुरा गर्नु हुँदैन।
तर अछ्यौ खायो बछ्यौ खायो झुसे बारू, म यस्ता कुराबाट डराउँदिनँ, किन्चित झोक्दिनँ, चुक्दिनँ। म आज राम्रोसँग बोल्न सकेको छैन मित्र। यति कुरा भन्छु कि अब हामी जहाँ रहेर भने पनि, चाहे कोठामा रहौँ, चाहे जहाँसुकै बसौँ, बाहिर आउँ, सडकमा आउँ, हामी आफ्नो आवाज मुखरित गर्छौँ। कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक सकिन्छ भने उहाँलाई सांसद मन्त्री बनाउनुपर्छ भन्ने मेरो मान्यता हो।
उहाँलाई निष्क्रिय जीवन एउटा कहीँ थुनेर राख्नु भएन होइन, उहाँलाई अवसर दिनु पर्यो,
होइन, पुण्य गौतमको आवाज सुरुदेखि नै स्पष्ट छ र
ठिक हो। र दाइ अन्तिममा अब तपाईँलाई अलिकति दुखाइ पनि छ र यो जुन किसिमको अहिले संविधान दिवसकै प्रसङ्गमा बाइट लिँदै गर्दा पनि पत्रकारहरूमाथि प्रहरीले सोधखोज गर्ने, गेस्टलाई चाहिँ कुट्ने लछार्ने खालको काम भयो हिजो, तपाईँले कतिको अपडेट हुनुभयो होइन, त्यो खालको अवस्था छ। भनौँ न त्यो क्षेत्रतिर कोही पुग्यो कि केरकार गर्ने कुटिहाल्ने खालको स्थिति आएको छ। यो गणतन्त्र भन्छन्, सङ्घीयता भन्छन्, भनौँ न अहिले खालको परिवर्तित व्यवस्था र यो खालको यातना र प्रशासनको यसको धरपकडको विषयमा के भन्नुहुन्छ यो?
लोकतान्त्रिक समाजवाद हुँदै, लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवाद पछ्याइरहेका हामीले मानवाधिकारको सम्मान गर्नुपर्छ, प्रेस स्वतन्त्रताको सम्मान गर्नुपर्छ, मान्छेले बोल्ने, लेख्ने, सङ्गठन गर्ने आदि इत्यादि नैसर्गिक अधिकारलाई सम्मान गर्नुपर्छ, म यो भन्न चाहन्छु। र अर्को कुरा के छ भने आज संविधान दिवस हामीले सोचिरहेका थियौँ, हाम्रो संविधान दिवसको खुसियाली सेयर गर्न हामी बाहिर आउन नसक्ने भयौँ। हामीलाई त भित्रै बिना कारण बिना अपराध देशको पक्षमा बोल्दा, एउटा होनार सपुतको पक्षमा, कुलमानजीको पक्षमा बोल्दा यातनाको जिउभरि उपहार खतै खत दिइयो। आज संविधान दिवसको खुसियाली छ। हामीले लडेर ल्याएको हाम्रो रगत आँसु पसिना, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर बगेको यो लोकतन्त्र, यसले हामीलाई के यही उपहार दिएको भनेर पनि सोध्न मन भयो। तर एउटा कुरा पक्का छ, यो लोकतन्त्रलाई समाजवादमा लाने दायित्व हाम्रो हो। हामी बदला भावमा छैनौँ। म त बुद्ध चेतनाको मान्छे, फुलको आँखामा फुलै संसार किसिमले हेर्नुपर्छ। हामी अगाडि बढौँ। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया। अब म धेरै तपाईँहरूसँग बातचित गर्न सक्दिनँ, टाउको एकदम दुखिरहेछ, जिउ दुखिरहेछ, कटकट खाएको छ।
हुन्छ दाइ, आफ्नो तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ है, शीघ्र स्वास्थ्य लाभको कामना।
हस्,
समय दिनुभयो, धन्यवाद छ।
धेरै धेरै धन्यवाद भन्छु तपाईँलाई म। यहाँको पनि उत्तरोत्तर प्रगति होस्, खुसियाली होस्। यो च्यानल जोखिम मोलेर सडकमा आएर हाम्रो भिडियो खिच्ने तपाईँहरूको यो महान च्यानललाई धन्यवाद दिन्छु। हस्।